नमस्कार, कार्यक्रम शुक्ला गण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। आज पनि म राजन उपाध्याय यहाँहरूको बीचमा उपस्थित भइसकेका छौँ। कार्यक्रममा हामी राजनैतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयलाई छलफलको विषय बनाउने गर्दछौँ। यो कार्यक्रम प्रत्येक मङ्गलबार बिहान 8:15 प्रसारण हुने गर्दछ र पुनः प्रसारण साँझ 5:15 पनि सुन्न सक्नुहुनेछ। साथै हाम्रो शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज मार्फत पनि यो कार्यक्रम प्रसारण हुने गर्दछ। आज हामी विशेष गरेर समसामयिक राजनैतिक विषयमाथि कुराकानी गर्दैछौँ। पुसको 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस राष्ट्रपति समक्ष प्रस्ताव गरिसकेपछि संसद विघटन भयो र अहिले संसद विघटनको विषय सर्वोच्च अदालतमा बहस भइरहेको छ। साथै अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभिन्न चिरामा देखिएको छ। प्रचण्ड माधव पक्ष सँगसँगै केपी ओली पक्ष र वामदेव गौतम जो तटस्थ बीचमा रहेर पार्टी एकताको पक्षमा उभिरहनु भएको छ। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाकी केन्द्रीय सदस्य, गण्डकी प्रदेश सभा सदस्य, पूर्व मन्त्री आशा कोइरालासँग कुराकानी गर्दैछौँ। उहाँ प्रचण्ड माधव पक्षमा खुलस्त रूपमा बाहिर हुनुहुन्छ। विशेष गरेर यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन भयो भन्नेमा उहाँ एकमत हुनुहुन्छ। आउनुहोस्, हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद राजनजी।
अब एउटा यति बलियो 2/3 झन्डै झन्डै मत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टीमा अहिले यहाँलाई एउटा पक्षको नेता भनेर बोलाउँदाखेरि तपाईँलाई मनमा चाहिँ कस्तो खड्किरहेछ नि?
होइन, मलाई त अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा जो हाम्रो एउटा गौरवशाली पार्टी हो, अहिले पनि म नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेता हो, एउटा पक्षको भन्दा पनि।
हजुर
अहिले तपाईँले नेपाल कम्युनिस्ट पार्टीभित्र हेर्नुभयो भने हिजो हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्दाको आधारलाई हामीले सम्झिनुपर्छ, यसको पृष्ठभूमिलाई सम्झिनुपर्छ। यसको पृष्ठभूमि के थियो तपाईँ हामी सबैजनालाई थाहा छ कि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा हामीले निर्वाचनमा गठबन्धन गरिसकेपछि पछि हामीले एउटै कम्युनिस्ट केन्द्र बनाउने उद्देश्यका साथ पार्टी एकता गऱ्यौँ।
हजुर।
त्यो पार्टी एकता असाध्यै महत्त्वपूर्ण थियो नेपाल राष्ट्रको लागि र हाम्रो पार्टीको लागि पनि, आम नेपाली जनताको लागि। त्यसकारण हामीले जुन पार्टी एकता गऱ्यौँ, दुईटा पार्टीको एउटा चाहिँ दुईटा पार्टीको बिचमा, यो दुईटा पार्टीको बिचमा भएको एकताको सार, यो दुईटा पार्टीको एकताको भाव समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले प्रचण्डले नेतृत्व गरिरहनु भएको, प्रचण्ड माधवले नेतृत्व गरिरहनु भएको नेकपामा छ। यो कुरा तपाईँ स्पष्ट हुनुपर्छ, किनभने हामीले बैठक बस्यौँ, बैठक बस्दाखेरि सबै सदस्यहरूलाई बोलाउँदा कमसेकम 315 जनाको उपस्थितिमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड को अध्यक्षतामा भएको बैठकमा त्यतिजना उपस्थित हुनुहुन्थ्यो।
हजुर।
त्यसकारण बहुमत सदस्य नै उपस्थित हुनुभएको छ र एकताको भावलाई कायम राखेर हामीले बैठक बसालिराखेका छौँ। त्यही एकताको भावलाई मर्न नदिनको लागि हाम्रो पार्टी एक हुनुपर्छ है। कुनै व्यक्ति पार्टीबाट अलग हुन सक्छ, कुनै व्यक्ति पार्टीको नीति पद्धति बाहिर जान सक्छ, तर पार्टी त एउटै हुन्छ भनेर हामीले भनिरहेको बेला प्रचण्ड माधवले नेतृत्व गरेको, उहाँहरू अध्यक्ष भएको पार्टी त हाम्रो बन्यो।
हजुर।
यो प्रचण्ड माधव पक्ष बन्नको पछाडिको कारण त केपी शर्मा ओली जो हाम्रो चाहिँ पहिलो अध्यक्ष हुनुहुन्थ्यो, उहाँले झन्डै दुई तिहाईभन्दा बढी बहुमत लिएर जुन राष्ट्रको प्रधानमन्त्री बन्नुभयो, प्रतिनिधि सभा, राष्ट्रिय सभा, हाम्रो केन्द्रीय संसदले चाहिँ छान्यो र उहाँले प्रधानमन्त्री भइसकेपछि उहाँले पार्टीको नीति पद्धति विधान सबै कुरा बिर्सनुभयो र उहाँ एकात्मक ढङ्गले, एकाङ्की ढङ्गले, असाध्यै स्वेच्छाचारी ढङ्गले म मात्रै सबै कुरा हो, पार्टीमा नि मैले भनेको मान्नुपर्छ, अब यो विधि पद्धति भनेको केही होइन, म अध्यक्ष भए हुनाले मैले भनेपछि जे पनि हुन्छ भन्ने ढङ्गले उहाँ आउनुभयो। पार्टीको बैठक बस्न पनि उहाँ मान्नु भएन। पार्टीको पटक पटक अब अध्यक्ष लगायत सचिवालयका सदस्यहरूले पार्टीको आह्वान गर्दा पनि उहाँले त्यसलाई बेवास्ता गर्नुभयो। पार्टीको बैठकलाई विभिन्न ढङ्गले उहाँले आरोपित पनि गर्नुभयो। त्यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष नै बैठकमा नआइसकेपछि अर्का अध्यक्षले बैठक बोलाएर अनुशासनको कारवाही स्वरूप पार्टीको अनुशासन विपरीत जानुभयो भनेर अनुशासनको कारवाही स्वरूप उहाँलाई पार्टीको अध्यक्षबाट हटाएको छ, होइन?
अध्यक्षबाट हटाउनु भयो। यो पछिको कुरा भयो होइन?
पहिले हटायो र अहिले अस्ति मात्रै बसेको नेकपा स्थायी समितिको बैठकले केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने, किन उहाँले पार्टी विधान मान्नु भएन त, अनुशासनबाट किन बाहिर जानुभयो भनेर स्पष्टीकरण सोध्नको लागि हिजै मात्र प्रधानमन्त्री निवास बालुवाटारमा पत्र बुझाएको छ।
हजुर हजुर हजुर
त्यसकारण यो त प्रचण्ड नेपाल समूह भनेर भन्न त भनिन्छ, तर वास्तवमा आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा त यही हो नि।
हजुर। अब 3 दिनको समय दिएको रहेछ होइन, यो अनुशासनको कारबाही या साधारण सदस्यबाट पनि किन नहटाउने भन्ने किसिमले अगाडि बढ्दै हुनुहुन्छ, स्पष्टीकरण दिनुपर्ने हुन्छ।
हजुर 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 हजुर, स्पष्टीकरणको लागि। हजुर
योभन्दा अगाडि पछिको कुरा भयो, जुन एउटा परिस्थिति सिर्जना भयो नि संसद विघटनसम्मको, यो परिस्थिति सिर्जना हुनुमा प्रथम अध्यक्ष भनिया छ केपी शर्मा ओली, उहाँको सबैभन्दा बढी दायित्व त उहाँकै हुन्थ्यो होला मिलाउनु पर्ने पार्टी।
हजुर हजुर,
त्यसपछि अरू नेताहरूको पनि तपाईँले कमजोरी देख्नुहुन्न यो पार्टीलाई सँगसँगै एकताबद्ध अगाडि लैजानको निम्ति?
होइन, अवश्य पनि। अब कमजोरी रहित मान्छे कोही पनि हुँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपामा हाम्रो तत्कालीन अध्यक्ष केपी शर्मा ओली, तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, होइन, सचिवालयका अरू पनि सदस्यहरू, वरिष्ठ सदस्यहरू, उहाँहरू सबैको कमजोरीहरू हुन्छन्, किन नहुने, कमजोरी होलान्। कमजोरीको चाहिँ हामीले समीक्षा गर्नुपर्छ। त्यही पार्टी भनेको के हो, एक्लै त पार्टी बन्दैन नि, धेरै मान्छेहरू बनेर एउटै सिद्धान्तको आधारमा केन्द्रित भएर, निश्चित नीति र सिद्धान्तमा केन्द्रित भएर, एउटा दर्शनमा आधारित भएर समूहहरू मिलेर चाहिँ पार्टी बन्ने हो। त्यो पार्टी के को आधारमा चल्छ? नीति पद्धति विधान अनुसार चल्छ। त्यसको आफ्नै सिस्टम हुन्छ। त्यो सिस्टममा अब बैठक बस्ने, बैठकमा चाहिँ सबैका कमजोरीहरूको बारेमा समीक्षा हुन्छ, कमजोरी हटाउने कुराहरू हुन्छ। काम गर्ने दौरानमा त कैयौँ गल्ती कमजोरी हुन्छन् नि, तर मैले गरेको गल्ती कमजोरी ठिक छ भन्ने होइन कि यो गल्ती कमजोरी सच्याउनको लागि तयार छु भन्ने सबैजनाले सच्याउने हो।
हजुर,
अब पार्टीमा चाहिँ कस्तो पद्धति हुन्छ त भने जुनसुकै सङ्घ संस्था सङ्गठन जहाँ चाहिँ संस्था छ, धेरैजना आबद्ध छन्, त्यो ठाउँमा त छलफल गर्ने, बहुमतको आधारमा निर्णय गर्ने, कमजोरीहरूको पनि समीक्षा गर्ने, त्यसलाई करेक्सन गर्न पनि सकिन्छ, अथवा छलफल गरेपछि त्यो कमजोरी हो कि नहुन पनि सक्छ। त्यसकारण यसरी बैठक बस्ने, ती सबै कुराहरू गर्ने, पार्टीलाई चाहिँ सही ढङ्गले अगाडि बढाउने, सबैको विचारहरूको कदर गर्ने, त्यो काम चाहिँ केपी शर्मा ओलीले गर्नु भएन। बैठकप्रति उहाँको अरुचि देखियो, बैठक बस्नै नचाहने देखियो। त्यसको पछाडिको कारण त के हुन सक्ला भने मेरो पक्षमा बहुमत छैन, मेरो पक्षमा मैले चाहे अनुसारको निर्णय त्यहाँबाट लिन सक्दिनँ भन्ने चाहिँ डर उहाँमा पैदा भएर सायद उहाँ चाहिँ त्यहाँ जान चाहनु भएन।
सँगसँगै हजुर यो
तर कमजोरी रहित मान्छे हुँदैन नि, अरूका पनि कमजोरी छन् होला, किन नहुने।
जुन प्रचण्डले प्रस्तुत गर्नुभयो नि राजनीतिक प्रस्ताव भनिया छ होइन, राजनीतिक रूपमा नभए पनि उहाँहरूले अभियोग पत्र भनिरहनु भएको छ।
राजनीतिक प्रस्ताव उहाँले प्रस्तुत गर्नुभयो होइन,
अब त्यसलाई जुन आक्षेप लगाइएछ भ्रष्टाचारका कुरादेखि लिएर फौजदारी अभियोगसँग जोडिएका कुराहरू त्यो प्रस्तुत गरिसकेपछि नै एउटा पार्टी विभाजनको एउटा रेखा कोरियो भनेर अहिले केपी ओली पक्षका नेताहरूले भन्दै आएका छन्।
हो हो। अब
त्यसपछि उहाँ बैठकमा जानु भएन, म त्यस्तो बैठकमा म किन सहभागी हुने भनेर उहाँ जानु भएन।
त्यो प्रतिवेदन पछि पनि एउटा बैठकमा त उपस्थित त हुनुभयो, तर पुरा बैठकमा बस्ने वातावरण छैन भनेर उहाँ चाहिँ निस्किनुभयो होइन।
जस एकचोटि लिखित रूपमा आफ्नो कुरा
हुनसक्छ उहाँको चाहिँ राष्ट्रिय जीवनका केही कामहरू नै हुन सक्छन् प्रधानमन्त्रीको दायित्वभित्र, तर यो जुन राजनीतिक प्रतिवेदन प्रचण्डले कति बेला लेख्नुभयो, कुन पृष्ठभूमिमा लेख्नुभयो, त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। यो प्रचण्डले जुन राजनीतिक प्रतिवेदन लेख्नुभयो, यो राजनीतिक प्रतिवेदन लेख्नभन्दा अगाडि पटक पटक सचिवालयको बैठकको लागि छलफल, सचिवालयको बैठक बस्ने भनेर उहाँले बैठक बोलाउन चाहनुभयो। धेरै पटक कोसिस गर्दा सचिवालयको बैठक बस्न सकेन। यदा कदा प्रधानमन्त्री पनि अथवा पार्टीको अध्यक्ष पनि उपस्थित भएर बैठक त बसियो, तर धेरैचोटिसम्म उहाँले त्यो सचिवालयको बैठक बस्न पनि चाहनु भएन, स्थायी कमिटीको बैठक त झन् कुरै गर्न चाहनु भएन, उल्टो चाहिँ विभिन्न शब्दहरू प्रयोग गर्नुभयो। तपाईँहरूले सञ्चार मिडियामा पनि सुनिहाल्नुभयो, तपाईँहरूले आफैले पनि भन्नुभयो। त्यसकारण यो राजनीतिक प्रतिवेदन नै हो। त्यसलाई चाहिँ उहाँले जुन अभियोग पत्र किन भन्नुभयो भने त्यो राजनीतिक प्रतिवेदनमा अध्यक्षलाई किन बैठकप्रति अरुचि भयो, अध्यक्ष चाहिँ बैठकमा आउन किन चाहनु भएन भने यो श्रृङ्खलाबद्ध रूपमा उहाँका चाहिँ कमजोरीहरू हामीले देखेका छौँ। यस्ता यस्ता व्यवहारहरू चाहिँ हुँदै आए, त्यसकारण उहाँले चाहिँ बैठक बसाउन चाहनु भएन। के यी कमी कमजोरीलाई चाहिँ कसरी स्वीकार गर्ने, स्वीकार गर्नै नसक्ने कमी कमजोरीहरू उहाँका देखिएको हुनाले यी कमजोरीहरू भएको हुनाले नै उहाँ बैठकबाट चाहिँ भाग्दै गर्नुभएको त होइन, बैठक बसाउन नचाहनु भएको त होइन भन्ने कुरालाई प्रश्न गर्दै यो राजनीतिक प्रतिवेदन तयार गर्नुभयो। उहाँले यसलाई अभियोग पत्रको संज्ञा दिनुभयो। जब यो अभियोग पत्र नै थियो ल उहाँका कमजोरीहरू लेखिएको थियो भने अब प्रचण्डले लेख्दैमा त त्यो त प्रमाणित हुन्थेन नि त। बैठकमा गएर सचिवालयमा अनि स्थायी समितिमा अझै यो प्रस्ताव, यो अभियोग पत्रको उत्तर उहाँले झन् धेरै डबल लामो चाहिँ दिनुभएको छ होइन।
कडा रूपमा दिनुभयो,
त्यो दुइटै प्रस्तावको बारेमा चाहिँ बैठकमा छलफल गरौँ। के प्रचण्डले त लाउनु भयो, आरोपै लाउनु भयो, अभियोगै लाउनु भयो, तर त्यहाँका सदस्यहरूले के भन्छन् त, पार्टीका अरू नेताहरूले के भन्छन् त होइन? केपी शर्मा ओलीलाई लगाइएको यो प्रस्ताव चाहिँ ठिक छ, यो अभियोग चाहिँ सान्दर्भिक हुन्, यो अभियोग चाहिँ सान्दर्भिक छैनन् है, होइन, यो चाहिँ अभियोगै हो भन्ने प्रमाणित भयो त त्यो अभियोग त फेरि बैठकबाट निर्णय हुन्छ नि त होइन। यो चाहिँ अभियोग पत्र फिर्ता लिने कि यो चाहिँ अभियोग पत्रको यो कुरा चाहिँ उहाँको कमजोरी नै हो भनेर भन्ने कि, त्यो त बैठकलाई छलफल गरेर निर्णय लिन दिन पर्यो नि त। तर उहाँ बैठकमा त्यो विषयमा छलफल गर्नै नचाहनुका पछाडि त उहाँसँग केही न केही कमजोरी त रहेछन् नि, उहाँले गरेका गल्तीहरू त रहेछन् भन्ने कुराको त पुष्टि हुन्छ।
उहाँसँग बहुमत रहन्छ, त्यो बुझौँ होइन?
त्यसकारण उहाँ चाहिँ त्यो कारणले सायद
किनभने जुन एउटा कोर टिम छ 9 जनाको सचिवालय सदस्य, त्यहाँ नै उहाँ अल्पमतमा परिसकेपछि
हो। अब उहाँले सचिवालयमा पनि म अल्पमतमा पर्छु भन्ने उहाँलाई लाग्यो होला है। त्यसपछि स्थायी कमिटीमा पनि त्यही लाग्यो, केन्द्रीय समितिमा जान त उहाँ मान्दै मान्नु भएन।
कोरोनाको बेला थियो, त्यो बेलामा त
कोरोनाको बेलामा त उहाँले सडकमा चाहिँ हजारौँजनाको सडकमा हजारौँजनाको जुलुस उहाँले निकाल्नु भएको छ, संसदको बैठक बसिरहेको छ, के अरे हाम्रो चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर बैठक बस्न नसक्ने परिस्थिति थिएन।
त्यत्रो 440 जनालाई कसरी?
नेपाल कम्युनिस्ट पार्टी नेकपाले एउटा केन्द्रीय समितिको बैठक बस्नको लागि सुरक्षा स्वास्थ्यका मापदण्डहरू अपनाएर बस्न सक्थ्यो, कोरोनाको कारणले होइन। उहाँ चाहिँ यो अभियोग पत्र लिएर म चाहिँ कमिटीमा जान हुँदैन भन्ने सोच्नुभयो र उहाँ जान चाहनु भएन।
अब महासचिवले त्यो प्रतिवेदन पेश गर्नुपर्ने हो दुई अध्यक्षको सल्लाहमा सहमतिमा, त्यहीँबाट एक किसिमको ब्रेक भयो होइन। उहाँले तपाईँले भन्नुभयो पटक पटक घरमै गएर या निवासमै गएर बोलाइयो, बैठक बसेन। दुई अध्यक्षको सहमतिमा बैठक बोलाउनु पर्नेमा त्यहीँबाट ब्रेकअप हुँदै गयो र फलस्वरूप अहिलेको अवस्थासम्म आइपुग्नु गयो। हेर्दाखेरि के थियो, अलिकति नेतृत्वको चाहना माधव र प्रचण्ड दुवै नेताहरूलाई जस्तो देखियो,
तपाईँले राजनजी, तपाईँले के कुराहरू राम्रोसँग अध्ययन गर्नुहोस् भने होइन, हामीसँग त सबै तथ्यगत कुराहरू त अभिव्यक्त भइरहेका छन् होइन, लिपिबद्ध पनि छन्, अभिलेख पनि छन्। ती सबै कुराहरू तपाईँले के भन्नु, हामी एउटा विशिष्ट परिस्थितिमा एकता गऱ्यौँ। एकता गर्दा दुईटा पार्टीको बिचमा एकता भएपछि नयाँ अभ्यास स्वरूप हाम्रो दुई अध्यक्षात्मक प्रणालीमा जाने भनेर हामी दुई अध्यक्षात्मक प्रणालीमा गयौँ।
हरेक निर्णयमा सहमति गर्ने भनेर जानुभयो यहाँहरूले।
त्यो दुई अध्यक्षात्मक प्रणालीमा गएपछि अब स्वाभाविक रूपले अलिकति तत्कालीन अवस्थामा ठुलो पार्टी भएको हुनाले अब केपी शर्मा ओलीलाई पहिलो नम्बरमा लेख्ने र अध्यक्ष दोस्रो नम्बरमा लेख्नु त स्वाभाविकै थियो। 2.5 वर्षसम्म जुन उहाँहरूको कार्यविभाजन गरिएको थियो, 5 वर्ष हाम्रो कार्यकाल हुन्छ प्रतिनिधि सभाको, दुवै प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ। 2.5 वर्ष एउटाले प्रधानमन्त्री गर्ने केपी शर्मा ओलीले र अर्को 2.5 वर्ष अध्यक्ष प्रचण्डले चाहिँ प्रधानमन्त्री चलाउने र पार्टी सञ्चालन पनि आलो पालो सिस्टममा अध्यक्षता गर्ने।
हजुर,
त्यहाँ चाहिँ पहिलो र दोस्रो अध्यक्ष भन्ने पनि होइन एकताको बेलाको विशिष्ट परिस्थितिमा। त्यति बेला चाहिँ दुई अध्यक्षले आलो पालो अध्यक्षता गर्ने र जसले अध्यक्षता गर्यो उसकै नाम पहिला लेखिने कुरो त स्वाभाविक भयो। त्यो सिस्टम, त्यो खालको सहमति हो पहिला। त्यो सहमति पछि अनि के भयो, 2.5 वर्ष त बित्यो, त्यति बेलासम्म त स्मुथली उहाँले काम गरिरहनु भएको थियो। त्यति बेला अनि त जब हाम्रो सहमति अनुसार चाहिँ यो थियो नि त प्रावधान भनेर भन्ने बित्तिकै उहाँलाई चाहिँ के भयो त, ल अब चाहिँ मैले मेरो पद छोड्न, उहाँ चाहिँ सत्ता र स्वार्थमा असाध्यै धेरै निर्लिप्त हुनुभयो। यदि पार्टी एकताको बेलाको सहमति उहाँले मान्नुहुन्थ्यो भने पछि प्रधानमन्त्री 2.5 वर्ष बित्ने बित्तिकै उहाँले स्वैच्छिक ढङ्गले उहाँले आफै प्रदान गर्नु पर्थ्यो नि, हस्तान्तरण गर्नु पर्थ्यो नि, यो हो हाम्रो सहमति भनेर जानु पर्थ्यो, त्यो जान चाहनु भएन। अब फेरि अर्को सहमति उहाँहरूले के गर्नुभयो, ठिक छ त्यसो भए अब हाम्रो राष्ट्रले खोजेको राजनीतिक स्थिरताको कुरालाई हामीले कसरी अगाडि बढाउने त भनेर अगाडि जाँदा प्रचण्ड र केपी शर्मा ओलीको बिचमा, हाम्रा दुई अध्यक्षको बिचमा छलफल हुँदाखेरि त्यसो भए मैले 5 वर्ष राष्ट्र सञ्चालन गर्छु होइन, केपी शर्मा ओलीले 5 वर्ष प्रधानमन्त्री नै चलाउने यो कार्यकाललाई पार्टीको अध्यक्ष अथवा कार्यकारी अध्यक्षको रूपमा, अध्यक्ष त केपी शर्मा ओली पनि रहने, तर कार्यकारी अध्यक्षको रूपमा चाहिँ अध्यक्ष प्रचण्डले चाहिँ काम गर्ने भनेर कार्यविभाजन गरेको त तपाईँले सुन्नुभएको छ। निर्णय गरेको चाहिँ निर्णयको चाहिँ अभिलेख पनि हामीसँग छ।
यस पार्टीको जिम्मा चाहिँ प्रचण्डले पाउनुभयो, एकीकरणको काम पुरा गर्नुपर्ने थियो।
पार्टीको जिम्मा कार्यकारी अध्यक्षको जिम्मा प्रचण्डले पाउनुभयो होइन।
हजुर
कार्यकारी अध्यक्ष भनेको के हो? कार्यकारी अध्यक्ष भनेको के अरे चाहिँ बैठक बोलाउन नि नपाउने हुन्छ? कार्यकारी अध्यक्ष भनेको पार्टीमा प्रस्ताव बनाउन नपाउने हुन्छ? कार्यकारी अध्यक्ष भनेको पार्टीको होल जिम्मा आफूले सञ्चालन गर्न पाउने अधिकार प्राप्त हो कि होइन? त्यो शब्दले, त्यो जिम्मेवारीले त्यसको चाहिँ पुष्टि गर्छ कि गर्दैन?
हो, तर दुवैको सहमति हुनु पर्यो हरेक निर्णयमा।
अब हामीले के गर्यौँ भने कार्यकारी अध्यक्ष भनेर भन्ने, तर कार्यकारी अध्यक्षलाई कामै गर्न नदिने, हात खुट्टा बाँधेर कसैलाई चाहिँ हिँड भन्यो भने तपाईँ त हिँडाउन त सक्नुहुन्न।
हजुर,
त्यसकारण कार्यकारी अध्यक्षको रूपमा उहाँले काम गर्न पाउनु भएन र उहाँले ठिक छ दुइटै अध्यक्षको सहमति गर्नको लागि त कार्यकारी अध्यक्षको तर्फबाट बैठकको आह्वान गर्नुभयो पटक पटक, त्यो जानु भएन। त्यसकारण कार्यकारी अध्यक्षको भूमिका निर्वाह गर्न पनि नदिने, एकातिर चाहिँ महासचिव देखाउने, महासचिव र अध्यक्षको छलफल त भइहाल्छ नि, महासचिवले त अब बैठक सञ्चालन गर्नुहुन्छ, हरेक कुराहरूको रेकर्ड गर्नुहुन्छ, महासचिवको काम कर्तव्य र अधिकार जे हो त्यो गर्नुहुन्छ। कार्यकारी अध्यक्षले चाहिँ बैठक बोलाउन पाउँदैनस्, मैले भनेर महासचिवले फोन गरेर बोलाएपछि मात्रै बैठक हुन्छ भन्ने खालका विभिन्न कपोलकल्पित कुराहरू गरेर, असाध्यै निराधार कुराहरू गरेर, अप्ठ्यारो मात्रै सिर्जना गरेर त उहाँ अगाडि जान त सक्नुहुन्थेन। त्यसकारण यो चाहिँ जुन कार्यविभाजनका कुराहरू भए त्यो कुरालाई नै उहाँले चाहिँ स्वीकार गर्नु भएन।
जे होस् पार्टीमा पनि काम हुन पाएनछ होइन, काम गर्न दिएनछ र सरकारमा पनि काम गर्न दिएनछ।
हो
प्रधानमन्त्री केपी ओलीले त्यही भन्दै हुनुहुन्छ।
होइन, पार्टीमा काम गर्न अध्यक्षले कार्यकारी अध्यक्षको रूपमा काम गर्ने वातावरण चाहिँ उहाँले पाउनु भएन, एक नम्बर। त्यसकारण हरेक कुराहरू पार्टीबाट निर्णय हुन सकेन, एक है। यतापट्टि अध्यक्षको प्रचण्डको तर्फबाट हेर्दा, यतापट्टि केपी शर्मा ओलीको तर्फबाट हेर्दा केपी शर्मा ओलीले प्रधानमन्त्रीमा काम गर्न नपाउनु भएको होइन कि पार्टीले मैले गरेको काममा चाहिँ अलिकति के हो यसरी चाहिँ स्वैच्छिक ढङ्गले काम गर्न पाएनस् भनेर मलाई भने, एकल रूपमा स्वैच्छिक ढङ्गले मात्र प्रधानमन्त्रीले केपी शर्मा ओलीले व्यक्तिगत रूपले मात्रै सरकार सञ्चालन गर्न पाउँदैनौ, सरकारका हरेक गतिविधिहरूमा तपाईँको एकल निर्णयले मात्रै हुँदैन भनेको न हो। प्रचण्डले अब्जेक्सन गरेको त त्यो कुरा हो नि। ल हेर्नुहोस्, उहाँले
किन त्यसो भए त संवैधानिक निकायमा यत्रो लामो समयसम्म झन्डै झन्डै दुई तिहाईको सरकार नेतृत्व गरिरहँदाखेरि त्यति नियुक्त पनि किन गर्न सकिएन?
अब त्यो त्यही त अहिलेसम्म हामीले कुरा गरेको प्रधानमन्त्री हाम्रो चाहिँ जो संवैधानिक परिषद छ, संवैधानिक परिषदले सिफारिस गरेर सरकारले चाहिँ संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्ति गर्ने हो होइन। त्यो नियुक्ति गर्नको लागि प्रधानमन्त्री मुख्य जिम्मेवार त हुँदै हुनुहुन्थ्यो। एकातिर उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अर्कोतिर पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ दुवैतिर अधिकार प्राप्त हुनुहुन्छ। दुवैतिर चाहिँ उहाँ अधिकार प्राप्त भएपछि पार्टीमा गएर कमसेकम ल संवैधानिक आयोगहरूमा का रिक्त सदस्यहरू चाहिँ पुरा गर्नुपर्छ भनेर पार्टीमा प्रस्ताव गर्ने कि नगर्ने, पार्टीमा छलफल गर्ने कि नगर्ने, पार्टीमा छलफल गरेर अनि सम्भावित कति पदाधिकारीहरू नियुक्ति गर्नुपर्ने छ त्यसको बारेमा चाहिँ एउटा म्यान्डेट पार्टीबाट लिने कि नलिने त?
जस हरेक कुरा चाहिँ पार्टीमा छलफलको लागि लैजानु पर्यो।
कुनै पनि संस्थामा तपाईँले प्रधानमन्त्रीको मात्र छोड्नु न, यो राष्ट्रको इस्यु भयो। राष्ट्र केपी शर्मा ओली एक्लैले नेतृत्व गर्ने हो? अहिले तपाईँले भनेको सुनिरहनु भएको होला, केपी शर्मा ओलीलाई देखाएर केपी शर्मा ओलीको कारण नेकपाले बहुमत ल्याएको हो भनेर उहाँले भन्नुभएको छ। योभन्दा अगाडि पनि त केपी शर्मा ओली अध्यक्ष भएर चुनाव लड्नु भएको थियो। के केपी शर्मा ओलीलाई व्यक्तिगत रूपमा यो 2/3 मत दिएको हो र जनताले? नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दिएको होला नि। एकतापछि मजबुत भएको यो पार्टीलाई विश्वास गरेर यो राष्ट्रको चाहिँ राजनीतिक अस्थिरताको अन्त्य गर्नुपर्छ, बलियो र स्थायी खालको सरकार दिनुपर्छ, विकास र समृद्धिको यात्रामा यो राष्ट्रलाई लैजानुपर्छ भनेर नै केपी शर्मा ओलीलाई बहुमत दिएको होला। केपी शर्मा ओलीको नेतृत्वमा भएको होइन, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको नेकपालाई बहुमत दिएको। तपाईँले केपी शर्मा ओलीलाई मात्रै बहुमत दिन्थ्यो भने त एकता नगर्दै लडेको भयो नि, उहाँले बहुमत प्राप्त गर्न सक्नुहुन्थ्यो त? तपाईँसँग प्रश्न यहाँ पनि त प्रश्न छ नि, के तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एक सिट पनि नल्याउने, केपी ओलीसँग जोडिने बित्तिकै 2/3 आउने ढङ्गले विश्लेषण गर्नुभएको उहाँहरूले? त्यसकारण यो जति मिनिमाइज गर्नुभएको छ उहाँले नेतृत्वलाई, सहकर्मीलाई, एकताको एउटा विशिष्ट परिस्थितिमा आएको आफ्नो सहयोद्धालाई, समानान्तर अध्यक्षलाई, त्यो चाहिँ असाध्यै त्यो चाहिँ अस्वाभाविक छ क्या। त्यो उहाँले त्यसो गर्न पाउनुहुन्थेन। त्यही विचार हो उहाँको चाहिँ असाध्यै एकाङ्की विचार। कुनै संवैधानिक परिषदमा मात्र होइन, उहाँले राजदूत नियुक्ति गर्नुहुन्छ, प्रधानमन्त्री चाहिँ पुरै प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्ति गर्नुहुन्छ, अनि प्रधानमन्त्रीले अन्य पनि थुप्रै राजनीतिक नियुक्तिहरू गर्नुभयो, सरकारबाट निर्णयहरू गर्नुभयो। के ती सबै निर्णय गर्दा पार्टीमा छलफल भए? कमसेकम समानान्तर अध्यक्षलाई जानकारी दिनुपर्छ कि पर्दैन? त्यो मात्रै होइन, उहाँले पटक पटक अध्यादेशहरू ल्याउनु भएको छ। के अध्यादेश ल्याउनलाई आफ्नै पार्टीको अध्यक्षले चाहिँ प्रधानमन्त्री सञ्चालन गर्दै गर्दा के काम गर्दै हुनुहुन्छ भन्ने कुरा पार्टीलाई जानकारी हुन पर्दैन? पार्टीको समानान्तर अध्यक्षलाई जानकारी हुन पर्दैन?
पछि फिर्ता भयो अध्यादेश, होइन?
अझै तपाईँले हेर्नुहोस्, अझै तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीले यतिसम्म अस्वाभाविक, कहिले गर्नै नहुने काम गर्नुभएको छ कि अध्यादेश भनेको के हो?
हजुर।
सरकार त नियम कानुन अनुसार चलाउनु पर्छ, सरकारलाई काम गर्नको लागि कानुन चाहिन्छ। त्यो कानुन बनाउने कसले हो? संसदले हो। संसद चलेको बेला संसदमा त्यो कानुनहरू प्रस्तुत गर्नुपर्छ, विधेयकहरू प्रस्तुत गर्नुपर्छ। संसदबाट पास भएपछि त्यसले कानुनको रूप लिन्छ, ऐन कानुनको रूप लिन्छ, सरकारले कार्यान्वयन गर्छ। त्यो त अब नियमित प्रक्रियामा पनि आउन सक्छ, सरकारलाई अत्यावश्यक परेको बेला फास्ट ट्र्याकबाट पनि आउन सक्छ, अलि छिटो चाँडै पनि त्यहाँबाट चाहिँ ऐन कानुनहरू पास गर्न सकिन्छ। तर संसद नभएको बेला, संसद चलेको छैन होइन, संसद नचलेको बेला सरकारलाई चाहिँ कानुन आवश्यक भयो, असाध्यै जरुरी भयो। त्यति बेला सरकारलाई चाहिँ चाहिएको कानुन ल्याउनको लागि अध्यादेश मार्फत ल्याउने हो।
आखिर 6 महिनापछि त फेरि संसदबाट त त्यो 6 महिनापछि त त्यो पास हुनैपर्छ संसदमा, होइन र?
त्यसलाई चाहिँ हामी भन्छौँ। मैले यो अध्यादेशको कुरा गर्दैछु मैले। अब यो अध्यादेश जुन छ त्यो अध्यादेश सरकारलाई काम गर्नलाई खाँचो पर्यो, अध्यादेश चाहियो। तर त्यो अध्यादेश सदन चलिरहेको छ। हिजो पनि प्रतिनिधि सभाको बैठक छ, पर्सि पनि प्रतिनिधि सभाको बैठक छ। आज उहाँले अध्यादेश ल्याउनु भएको छ। के उहाँले प्रतिनिधि सभाको चाहिँ सम्मान गर्नुभयो? त्यो सम्मानित सभाको चाहिँ कदर गर्नुभयो उहाँले?
आखिर 6 महिनापछि त फेरि त्यही संसदमा लगेर पास गर्नुपर्छ नि त, त्यहाँ
त्यो अध्यादेश जुन ल्याउनु भयो उहाँले, त्यो त सदनबाट अनुमोदन त गराउनै पर्छ होइन, त्यो सदनबाट अनुमोदन त गराउनै पर्छ। तर अध्यादेशबाट जुन ल्याउनु भयो त्यो ल्याउनुको पछाडि संसद सुचारू भइरहेकै बेला जुन अध्यादेश उहाँले ल्याउनु भयो त्यही उहाँको सबैभन्दा ब्लन्डर मिस्टेक हो।
फेरि निष्क्रिय भइहाल्छ त्यो। यदि
यति ठुलो अपमान गर्नुभयो प्रतिनिधि सभालाई, यति धेरै छल्नुभयो प्रतिनिधि सभालाई र यति धेरै अपमान गर्नुभयो र त्यो प्रतिनिधि सभाबाट चाहिँ उहाँ भाग्नुभयो होइन। यही उहाँको चाहिँ पहिलो सङ्केत तपाईँले देख्नुहुन्छ कि प्रतिनिधि सभाप्रति उहाँको विश्वास छैन।
हजुर
प्रतिनिधि सभा त उहाँकै पार्टीको 2/3 बहुमत छ नि। उहाँलाई प्रतिनिधि सभाप्रति विश्वास भएको भए उहाँले त प्रतिनिधि सभामा गएर त्यो चाहिँ अध्यादेश ल्याउनु पर्थ्यो। कुन अध्यादेश ल्याउनु भएको थियो त्यो कुरा पनि तपाईँले बुझ्नुहोस् है। अब अहिले चाहिँ प्रचण्ड नेपाल पार्टीको चाहिँ तपाईँ व्यक्ति होल नेकपाको होइन भन्ने जस्तो ढङ्गले जुन प्रस्तुत हुनुभयो त्यो चाहिँ म मान्दिनँ, किनभने उहाँले त्यो दल विभाजन गर्ने ऐन ल्याउनु भयो नि।
होइन, हामीले त
दल विभाजन गर्ने ऐन सुचारू भएको संसदमा नल्याइकन अध्यादेश मार्फत ल्याउनु भयो। राष्ट्रपतिले पनि अब प्रधानमन्त्री लगेको कुरालाई अन्धभक्त भएर चाहिँ उहाँले पनि स्वीकार गरिदिनु भयो, होइन, लालमोहर लगाइदिनु भयो।
त्यो त तपाईँहरूले बनाएको संविधानमा राष्ट्रपतिलाई त्यही अधिकार दिनुभएको छ।
त्यसपछि उहाँ आयो, हेर्नु है, त्यो आयो, त्यो आएपछि अब तपाईँले चाहिँ त्यो कुन अध्यादेश थियो? दल विभाजन सम्बन्धी बुँदाको उहाँले ल्याइरहनु भएको छ क्या। राजनीतिक दल सम्बन्धी जुन खालको हाम्रो ऐन छ, त्यो ऐनमा कुनै पनि राजनीतिक पार्टी विभाजित भयो भने, विद्यमान प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने संसदीय दल यदि विभाजन भयो भने त्यसले संसदीय दलमा र पार्टीको केन्द्रीय समितिमा 40% चाहिँ बहुमत भयो भने पार्टी फुट्यो भने पनि आधिकारिकता पाउँछ भन्ने चाहिँ त्यो प्रावधान थियो। त्यो प्रावधान चेन्ज गर्नको लागि उहाँले संसदीय दल या पार्टीमा जता भए पनि एकतिर मात्रै बहुमत भए हुन्छ भनेर चाहिँ त्यो ल्याउनु भयो उहाँले त्यो कानुन अध्यादेश मार्फत। त्यो ल्याउनुको पछाडिको कारण के हो? अनि अब तपाईँले थाहा पाइहाल्नुभयो संसदहरू अपहरण गरेको काण्ड पनि।
आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी केन्द्रीय सदस्य आशा कोइराला। उहाँ गण्डकी प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। आउनुहोस्, म फेरि कुराकानीलाई जोड्न चाहन्छु। अन्तिमतिर पनि हामी आइसकेका छौँ। तपाईँले जुन ओलीको मिस्टेकहरू भन्नुभयो होइन, उहाँले गर्न नहुने, पार्टीमा छलफल नभइकन आएका अध्यादेशदेखि लिएर जुन निर्णयहरूको कुरा पनि गर्नुभयो, तर महाधिवेशन करिब करिब 2-3 महिना बाँकी थियो महाधिवेशन तोकिएको समयमा पार्टीको गर्ने हो भने त्यति समयसम्म पनि यदि प्रचण्डले कुर्नु भएको भए त पार्टीको नेतृत्व गर्न सक्नुहुन्थ्यो होइन?
हजुर हजुर, हो, चैतमा थियो। सबैभन्दा ठुलो कुरा यही हो। अहिले सबैभन्दा ठुलो चाहिँ ऊ किन गर्नु भएको छ भने अहिले प्रचण्डलाई के आरोप लगाइरहनु भएको छ भने प्रचण्ड लगायतका नेताहरूले पद मात्रै खोजे, पद मात्रै खोजे भनेर जुन आरोप लाउनु भएको छ, महाधिवेशनसम्म कुर्नु भएन, अर्को चुनावबाट प्रधानमन्त्री होला हौ, अर्को महाधिवेशनबाट अध्यक्ष होला हौ भनेर जुन जुन कुराहरू उहाँले गरिरहनु भएको छ, यो जति ढाँट कुरा के छलकपट असाध्यै ठुलो चाहिँ नेपाली जनतालाई ढाँट्ने जुन कुरा गरिरहनु भएको छ नि उहाँले, यो उहाँले गरेको एकदम ठुलो चाहिँ गल्ती हो क्या।
किन सक्नु भएन त्यति पनि?
अर्को पार्टी विभाजन गर्नलाई अध्यक्षको चाहिँ त्यो हात, यदि उहाँ चाहिँ पदको लोलुप हुनुहुन्थेन भने, उहाँलाई पद चाहिन्थेन भने मन्त्री बनाउन उहाँकै आसेपासेलाई पर्ने, अनि चाहिँ पदको वास्ता नगर्ने होइन, त्यस्तो साह्रै चाहिँ एउटा चाहिँ पदै नचाहिने त्यस्तो व्यक्ति उहाँ हुनुहुन्थ्यो भने राजदूत आफ्नै मान्छे लान पर्ने, संवैधानिक आयोगमा सबै आफ्ना मान्छे सिफारिस गर्न पर्ने, अरू पार्टीका मान्छेहरूले पार्टीको बैठकबाट कुनै त्यहाँ कसलाई नियुक्ति गर्ने विषयमा छलफलै गर्न नहुने, एकल निर्णयले चाहिँ जसले नियुक्ति गर्न पटक पटक नियुक्ति गरेर यत्रो राष्ट्रका सबै पदहरू भरिरहेको छ, ऊ चाहिँ पदको लोभी भएन। अनि प्रचण्ड, माधव नेपाल लगायतका अरू जो सचिवालय र थायी समितिका नेताहरू छन्, केन्द्रीय समितिका मान्छेहरू छन्, के उहाँहरूले चाहिँ पार्टीले नेतृत्व गरेको सरकारमा कुनै केही पनि चाहिँदैन, हामी त्वम शरणम गरेर चाहिँ केपी ओलीको पछाडि मात्रै लाग्ने हो र? उहाँहरूको अस्तित्व कहाँनिर रह्यो? त्यसकारण यो जब प्रचण्डले चाहिँ महाधिवेशन कुर्न सक्नु भएन, माधव के अरे यो चाहिँ
महाधिवेशन पनि कुर्न सक्नु भएन, अर्को निर्वाचनबाट चाहिँ बहुमत आएर नेतृत्व गर्छु भन्ने एउटा विश्वास पनि भएन।
अर्को निर्वाचन कुर्न सक्नु भएन भन्ने जुन के छ नि, यो नेपाली जनतालाई भ्रममा राख्नको लागि जुन उहाँहरूले चाहिँ यो षड्यन्त्र गर्नुभएको छ, यो कुराहरू चाहिँ बाहिर ल्याउनु भएको छ, त्यो असाध्यै आपत्तिजनक छ क्या। किनभने गोएबल्स भन्ने एउटा चाहिँ हिटलरका मन्त्री थिए अरे, हिटलरको बारेमा त तपाईँले सुन्नु सक्नु भएको छ। उनी चाहिँ के भन्थे अरे नि, आफ्नो मन्त्री गोएबल्स भनेको सञ्चार मन्त्री रहेछन् हिटलरको, उनले चाहिँ 100वटा कुरा जुनसुकै गलत कुरा पनि तथ्यहीन कुरा पनि 100 पटक चाहिँ पटक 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 भन्न लागेपछि त्यो आफै सत्य जस्तो देखिन्छ जनताको आधारमा भन्थे। त्यही गोएबल्स शैलीमा उहाँले चाहिँ आफ्नो कुरा गरिरहन्छ। अहिले पनि हामीले देखेका छौँ कति साइबर सेना बनाउने अरे होइन, कोही के गर्ने अरे, त्यत्तिकै सडकमा उ गरिरहनु भएको छ। त्यस कारणले यी सबै कुराको पछि नलागेर आधिकारिक नेपाल कम्युनिस्ट पार्टी हाम्रो त्यो राजनीतिक दल सम्बन्धी ऐनले नै भन्छ, अरू संवैधानिक व्यवस्थाहरूले पनि भन्छ कि जुन पार्टी विद्यमान पार्टीको जुन केन्द्रीय समिति छ, विद्यमान केन्द्रीय समितिमा बहुमत भएको पक्ष जुन छ त्यसैले नै पार्टीको आधिकारिकता पाउँछ।
बहुमत छ। हजुर हजुर, अर्कोतर्फ हामी अन्तिम,
त्यो आधिकारिकता पाउने भनेको पार्टीको नाम, चुनाव चिन्ह लगायत सबै कुराहरू चाहिँ त्यो आधिकारिक पार्टीले पाउने हो। त्यो आधिकारिकताको लागि प्रचण्ड माधवले अहिले जुन नेतृत्व गरिरहनु भएको छ, बहुमत 2/3 भन्दा बढी 64% सदस्यहरूको यसले चाहिँ पाउँछ।
जस निर्वाचन आयोगको निर्णय कुरौँ, त्यसपछि त्यो आधिकारिकताको कुरा होला।
निर्वाचन आयोगको निर्णय हामी कुर्छौँ त निर्वाचन आयोग पनि त नीति पद्धतिभन्दा बाहिर जानु भएन, केपी ओलीकै शैलीमा उहाँहरू जानुभयो भने त हामीले भन्नु केही छैन।
हजुर,
तर हामीलाई विश्वास छ निर्वाचन आयोग एउटा संवैधानिक आयोग हो, यसले चाहिँ नीति विधि संविधान नियम कानुन विद्यमान ऐन कानुन अनुसार निर्णय गर्नै पर्छ भन्ने हामी आशावादी छौँ।
अर्को अघि तपाईँले अनुसार निर्णय गर्छ। अघि तपाईँले पार्टी पद्धतिको कुरा, बैठक नियमित बस्नुपर्ने कुरा कोट्याउनु भएको थियो। जब अविश्वासको प्रस्ताव संसदमा लैजानु भयो नि, त्यो प्रस्ताव भन्दा पहिला दलको नेताबाट हटाउन खोजेको भए, अध्यक्षबाट हटाउन खोजेको भए अलिकति विधि सम्मत प्रक्रियागत ढङ्गबाट उहाँलाई हटाउन सकिन्थ्यो होला। जबकि संसद यसरी पार्टीको एउटा जुन पार्टीबीच एक किसिमको चिरा फाट्ने समयमा पुगेको छ, त्योबाट बचाउन सकिन्थ्यो होला।
हो, तपाईँले भन्नुभयो कि यदि प्रधानमन्त्रीले संसद विघटन गर्न चाहिँ उहाँ अनायास रूपमा पुग्नुभयो, उहाँले भन्नुभएको छ नि मलाई चाहिँ अविश्वासको प्रस्ताव राखे, अहिले बहस चलिरहेछ, कसैले भनेको छ 10 बजे अविश्वासको प्रस्ताव दर्ता भयो, केपी शर्मा ओलीले भन्नुभएको छ, उहाँका मान्छेहरूले भन्नुभएको छ 3 बजे मात्रै चाहिँ अविश्वासको प्रस्ताव दर्ता भयो, 2 बजेभन्दा अगाडि त उहाँको त राष्ट्रपतिले लालमोहर लाएर संसद विघटन भइसकेको थियो। अविश्वासको प्रस्ताव त जब एउटा निश्चित मूल्य मान्यताभित्र चाहिँ प्रधानमन्त्री रहनु भएन भने आफैले निर्वाचित गरेको चाहिँ संसदले अविश्वासको प्रस्ताव राख्न त सक्छ नि, राख्न दिनुपर्छ नि।
होइन, पहिला पार्टीबाट दलको नेतालाई हटाउनु भएको भए त्यो अलिकति विधिसम्मत प्रक्रियागत ढङ्गबाट गएर संसदलाई बचाउन सकिन्थ्यो कि भन्न खोजेको मैले।
यदि प्रधानमन्त्री, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने संसद उहाँले अनायास विघटन गरिदिनु भयो है कुनै उसमा।
अविश्वासको प्रस्ताव जाँदैछ भन्ने थाहा पाएर गर्नुभयो।
अब पार्टीले कसरी हाम्रो चाहिँ सरकार चलाउने, कसरी चाहिँ यो हाम्रो अहिले भएको विद्यमान प्रतिनिधि सभालाई उपयोग गरेर यो राष्ट्रलाई विकास र समृद्धि दिने, बहुमतको नेतृत्व दिने, थायी सरकार दिने भन्ने कुरा त पार्टीले निर्णय गर्थ्यो नि त। यदि पार्टीमा गएर उहाँले छलफल गर्नुभएको भए प्रतिनिधि सभाका झन्डै 2/3 सदस्यले सबै त केपी शर्मा ओलीको विरुद्धमा त थिएनन्, उहाँले चाहिँ अविश्वासको प्रस्तावको फेस गर्न सक्नु पर्थ्यो। एकैचोटि दलको नेताबाट त किन हटाउने त नि? उहाँले त राम्रो गर्नु होला, पार्टीको बैठकमा आउनु होला, पार्टीको बैठकमा छलफल गरौँ। मुख्य त पार्टी हो नि त, पार्टीले निर्वाचनबाट प्रतिनिधि सभामा सांसदहरू पठायो, त्यसपछि मात्र प्रतिनिधि सभा गएको हो नि त, प्रतिनिधि सभा बन्यो नि त। अनि प्रतिनिधि सभाको संसदीय दल अथवा भन्नु न सङ्घीय संसदीय दल, राष्ट्रिय सभा, प्रतिनिधि सभा, सबै संसदीय दलको बैठक बसेर अब केपी शर्मा ओलीप्रति नै हाम्रो विश्वास छ, उहाँ नै दलको नेता हुनुहुन्छ भनेर भन्थे नि त। जुन पार्टीको अध्यक्ष छ उही नै संसदीय दलको नेता हुने परम्परा छँदै थियो। यदि उहाँलाई त पार्टीप्रति पनि विश्वास भएन, संसदीय दलप्रति पनि विश्वास भएन, त्यही कारणले उहाँ चाहिँ त्यो अनायास निर्णयमा पुग्नुभयो। यदि उहाँ बैठकमा जानुभएको थियो भने यो परिस्थिति आउँथेन।
जस कमजोरी चाहिँ भएको हो, त्यो पार्टीको अध्यक्षबाट र संसदीय दलको नेताबाट हटाएर एउटा प्रक्रियागत ढङ्गबाट गएको भए प्रधानमन्त्रीले पनि स्वीकार गर्नुहुन्थ्यो होला नि।
कमजोरी होइन, कमजोरी होइन, प्रक्रियामा जानको लागि प्रयत्न गर्दा उहाँ त्यो प्रक्रियामा आउनु भएन।
पहिले अविश्वासको प्रस्ताव जाने सङ्केत उहाँले पाइसक्नु भएको थियो।
अघि नै त्यत्रो कुराहरू गरिसक्यो हामीले। सङ्केत त उहाँ त मनभित्र त उहाँलाई धेरै ठुलो डर रहेछ नि त। मैले अहिले सम्झिँदाखेरि मनभित्र उहाँलाई धेरै डर रहेछ। धेरैचोटि भनिसक्यो हामीले, पार्टीमा पनि उहाँ म अल्पमतमा पर्छु भने पार्टीप्रति विश्वास नहुने, प्रतिनिधि सभाप्रति विश्वास नहुने, संसदीय दलमा विश्वास नहुने, त्यही कारणले उहाँ चाहिँ पार्टीको बैठकबाट भाग्नुभयो, संसदीय दलको बैठक बसाउनु भएन, कतै पनि छलफल गर्ने वातावरण नदिएपछि अनायास उहाँ कहाँ पुग्नुभयो? पार्टीले गर्न पर्ने ठाउँमा पार्टीले निर्णय गरेर हो नि त यो संसद विघटन गर्ने त, गर्ने कि नगर्ने भनेर। तर उहाँले चाहिँ त्यो ठाउँमा पुग्दै पुग्नु भएन, समयमै दिनु भएन पार्टीलाई, उहाँ व्यक्तिगत ढङ्गले चल्नुभयो। र अर्को कुरा संविधानलाई पनि उहाँले मान्नु भएन। संविधानमा त 2/3 बहुमत प्राप्त प्रधानमन्त्री एकाएक प्रधानमन्त्री हुँदाहुँदै संसदमा चाहिँ म प्रति चाहिँ कुनै विश्वास छैन र तपाईँहरूको यताउता चाहिँ प्रधानमन्त्री फेर्ने कुराहरू चलिएको छ, तपाईँहरूले अलिकति अब्जेक्सन गरिरहनु भएको छ, तपाईँहरूप्रति म प्रति तपाईँहरूको विश्वास छ कि छैन भनेर एकचोटि अविश्वासको प्रस्ताव चाहिँ फेस गर्न पर्थ्यो। उहाँले अविश्वासको प्रस्ताव ल्याउन त म प्रति विश्वास नभएको भए भनेर भन्ने आँट उहाँले गर्न पर्थ्यो। उहाँ नभने पनि अब यति अविश्वासको प्रस्ताव उहाँले राख्नुभयो भने त्यो अविश्वासको प्रस्तावमा चाहिँ के हो त, ल मैले के कमजोरी गरेँ, मलाई चाहिँ अब विश्वासको मत दिनुहुन्छ कि दिनुहुन्न भनेर एकचोटि संसदसँग फेस गर्नु पर्थ्यो, उहाँले गर्नु भएन। र संविधानमा फेरि यति प्रावधान छ कि उहाँले यदि प्रधानमन्त्री सञ्चालन गर्न सक्नु भएन र प्रतिनिधि सभाले पनि उहाँलाई प्रधानमन्त्री बनाउन चाहेन, होइन, उहाँलाई फेरि पनि विश्वासको मत दिन चाहेन भने अनि उहाँले अन्य विकल्पहरू छन् संविधानमा, त्यो कुनै पनि विकल्पको प्रयोग गर्नु पर्थ्यो।
हजुर भने चारवटा विकल्प छन्, चारवटा विकल्प छन्, त्यसलाई प्रयोग गर्नु पर्थ्यो।
त्यो विकल्प उहाँले त प्रयोग गर्नु भएन। राष्ट्रपति त संविधानको रक्षक हो नि, पालक हो नि, संविधानको रक्षा गर्ने दायित्व हो नि राष्ट्रपतिको, यो राष्ट्रको सर्वोच्च संस्था हो नि। उहाँले पनि यो कुरालाई यस्तो यस्तो आयो अब कसरी जाने त भनेर उहाँले छलफल गर्न पर्थ्यो, सर्वदलीय सर्वपक्षीय बैठकहरू बोलाएर सुझाव लिन पर्थ्यो, होइन? अनि संविधानविदहरूसँग उहाँले चाहिँ सोध्न पर्थ्यो, यो ठिक छ कि छैन भन्न पर्थ्यो। उहाँले पनि एकदम एकाएक चाहिँ निर्णय गरिदिनु भयो।
अन्तिममा आइसकेका छौँ, अन्तिममा।
त्यसकारण राष्ट्रपति र प्रधानमन्त्री दुवैको चाहिँ असाध्यै ठुलो मिस्टेक छ। यो चाहिँ राष्ट्रप्रति, जनताप्रति, पार्टीप्रति एकदम ठुलो घात भएको छ, होइन?
हजुर,
यो घात उहाँहरूको लागि प्रत्युत्पादक पनि हुन्छ क्या यो निर्णय।
अब प्रधानमन्त्रीको
त्यसकारण अन्तर्राष्ट्रिय रूपमा पनि असाध्यै नराम्रो छवि त सिर्जना भयो नि त।
कदमलाई सर्वोच्च अदालतले सदर गरिदियो भने निर्वाचनमा जानुहुन्छ होला नि? छोटकरीमा भनिदिनुहोस्।
एउटा प्रधानमन्त्रीको कदमलाई सर्वोच्चले स्वीकार गर्यो भने भन्ने कुरा अब सर्वोच्च अदालतले संविधानको रक्षा गर्ने हो, संविधानको व्याख्या गर्ने, अन्तिम व्याख्या गर्ने त्यो संस्था हो, त्यो न्यायको तराजु लिएर बसेको संस्था हो। त्यसले संविधानभन्दा बाहिर गएर, विद्यमान ऐन कानुनभन्दा बाहिर गएर निर्णय गर्न मिल्छ जस्तो मलाई लाग्दैन। कथम कदाचित उहाँहरूले त्यहाँबाट गइहाल्नुभयो, अहिले हामीले सुनेको नि सेटिङ भएको छ भनेर भन्दै हिँडेका छन् मान्छेले, तपाईँहरू नडराउनुहोस् हामीले जित्छौँ भन्ने कुरा निर्वाचन आयोगले सर्वोच्च अदालतले हाम्रै पक्षमा फैसला गर्छ भनेर उहाँको कार्यकर्ताहरू हिँडिरहनु भएको छ अन्धभक्त भएर। राजनीतिक पार्टीका कार्यकर्ताहरू अन्धभक्त हुन हुँदैन। नेतृत्वले गरेको कुनै पनि राष्ट्रमा आएको समस्याको कुन चाहिँ सही हो कुन चाहिँ गलत हो राम्रोसँग पहिचान गरेर विश्लेषण गरेर अनि नेतृत्वहरूले पनि एन एन मौकामा गरेका कामको उहाँहरूको गुण के के हो, दोष के के हो, त्यसको चाहिँ राम्रोसँग विश्लेषण गरेर एउटा सच्चा मूल्याङ्कन गरेर उहाँहरू अगाडि बढ्न पर्छ नि कार्यकर्ता। केवल एउटा नेताको अन्धभक्त भएर लगाम लगाएको जस्तो गरेर कहिले पनि सही भने पनि ठिक, गलत भने पनि बेठिक गरेर कार्यकर्ता जानु हुँदैन। जुन सर्वोच्च अदालतप्रति हामीलाई अझै पनि विश्वास छ, अदालतप्रति, अदालतले संविधान ऐन कानुनको आधारमा गर्यो भने यो संसद पुनर्स्थापना हुन्छ, यो संस्था स्थापित हुन्छ।
जस न्याय गर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ, आशावादी हुनुहुन्छ। हजुर,
सर्वोच्च अदालतले न्याय पनि गर्नुपर्छ र यो संसद संविधान अन्तर्गत रहेर न्याय गर्नुभयो, निर्णय गर्नुभयो भने उहाँ संसद सुचारू हुनैपर्छ। एक अर्को निर्वाचन आयोगले पनि विद्यमान ऐन कानुन अनुसार संविधान अनुसार काम गर्नुभयो भने पार्टीको आधिकारिकता, हामी त सशरीर 296 जना मान्छे त सशरीर निर्वाचन आयोगमा गएका छौँ नि, भले हाम्रो प्रतिनिधिहरू मात्रै माथि कार्यालयमा गएर चाहिँ भेटघाट गर्नुभयो, हामी त सशरीर गएर बहुमत पुष्टि गरिसकेका छौँ।
अरू बाहिर बस्नुभयो, अब
त्यसकारण निर्वाचन आयोगले पनि यसलाई आधिकारिकता दिनुपर्छ। दिएन भने अब उहाँहरूले भने जस्तो सेटिङ हुनसक्छ, संविधान कानुनभन्दा बाहिर जानुहुन्छ। अहिलेसम्म प्रधानमन्त्रीले मात्रै मिस्टेक गर्नुभएको थियो, राष्ट्रपतिले मात्रै मिस्टेक गर्नुभएको थियो, अब उहाँहरू पनि त्यही गलत गर्ने शक्तिको पुजारी हुनतिर जानुभएको छ। त्यस कारण त्यो गयो भने है, अब आगामी वैशाखको निर्वाचनमा तपाईँ जानुहुन्छ जानुहुन्न त सर्वोच्चले चाहिँ यो संसद विघटन ठिक भन्यो भने भन्ने जुन प्रश्न छ, यो निर्वाचन गराउनको लागि केपी शर्मा ओलीले यो विघटन गरेकै होइन। किनभने पार्टी जुट्दाखेरि त बल्ल बल्ल 2/3 बहुमत आएको थियो, झन्डै 2/3 भन्नु न, 2/3 त छैन नि हाम्रो स्पष्ट।
केही सिट कम छ।
अब अहिले पार्टी फुटाएर जानी जानी आफ्नो हुँदा खाँदाको बहुमतको संसदलाई चाहिँ यति धेरै अपमान गरेर कुल्चिएर उहाँले चाहिँ निर्वाचनको घोषणा गर्नुभएको छ।
हजुर,
यो त धेरै ठुलो अपमान हो नि जनमतको।
जस निर्वाचन हुँदैन भन्ने तपाईँकोमा मत हो,
जनताले निर्वाचन गरेर पठाएका प्रतिनिधिहरूको संस्थालाई विघटन गर्ने उहाँको चाहिँ एकदम संविधान विरुद्ध गएर अलोकतान्त्रिक ढङ्गले असंवैधानिक ढङ्गले जुन उहाँले विघटन गर्नुभयो, यो त चाहिँ जनताको अपमान हो। जनताको मतको चाहिँ उहाँले एकदम ठुलो चाहिँ बेइमानी गर्नुभएको छ। त्यसकारण उहाँले चुनावमा जाने जुन कुरा गर्नुभएको छ, त्यो चुनावमा जाने भनेको 2-3 महिनामा, 6-6 महिनामा, 2 वर्षमा चुनावमा जानको लागि यत्रो बहुमत दिएको हो र। त्यसकारण पटक पटक चुनावमा जाने लोकतन्त्र होइन, उहाँहरूले विश्लेषण गर्नुभएको छ नि, त्यो होइन। तर अबको चुनाव उहाँले गराउँदै गराउनुहुन्न, एक नगराएपछि जाने कुरै भएन। अर्को यो चुनाव हुँदै हुँदैन, हुँदै हुँदैन।
हुँदैन।
हेर्नु है, चुनाव भयो भने, यो चुनाव भयो भने केपी शर्मा ओलीकै हार निश्चित छ।
अन्तिममा प्रदेश
किनभने पार्टी हुँदा हुँदा फुटाएर उहाँ चाहिँ जुन चुनावमा जाँदै हुनुहुन्छ उहाँलाई जनताले पनि उहाँले सरापेका छन्, यहाँका राष्ट्रका प्रबुद्ध व्यक्तिहरूले पनि उ गरेका छन्, न्यायका पक्षपाती, सत्य र न्यायका पक्षपाती, हाम्रो संविधानको पक्षपाती, नीतिविधिका पक्षपाती कोही पनि यो पक्षमा छैनन्।
हामी समय सकिएछ। अन्त्यमा गण्डकी प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, त्यहाँ पनि अब बहुमत केही या अल्पमतकै कुराहरू चलिरहेको छ होइन? पृथ्वी सुब्बा गुरुङले नेतृत्व गर्नुभएको छ, त्यहाँ तपाईँहरूको साथ सहयोग के रहन्छ छोटकरीमा भनिदिनुहोस् त।
अब गण्डकी प्रदेश सरकार मात्रै केन्द्रको राजनीतिबाट अछुतो रहने कुरो भएन। अहिले जो विद्यमान हाम्रो अहिले सरकार छ, हामी नेकपा हुँदाखेरिको 2/3 मत एकदम फुल 2/3 हामी छौँ, गण्डकी प्रदेशमा थियौँ। तर अहिले चाहिँ अब पार्टी विभाजनको असर तलसम्म पनि पर्छ र त्यसले हाम्रो प्रदेश संसदीय दलमा पनि त्यसको असर पर्ने नै भयो। तर यो चाहिँ निर्वाचन आयोगको निर्णय भएपछि, हाम्रो अदालतको निर्णय आएपछि हाम्रो चाहिँ पार्टीले पनि केही निर्णय गर्छ, त्यसपछि हामी सरकारमा निर्णय गर्छौँ।
सरकारमा बस्ने नबस्ने
सरकारमा बस्ने नबस्ने भन्दा पनि यदि केपी शर्मा ओलीको नेतृत्वमा एउटा पार्टी हुने र प्रचण्ड माधवको नेतृत्वमा अर्को पार्टी भएर विभाजन भइसकेको अवस्थामा संयुक्त सरकार बनाउने विषयमा हामी तत्कालीन अवस्थामा सोचौँला। तर अहिलेको मुद्दालाई ठिक भनेर उहाँहरू जानुभयो भने त सँगै बस्न सक्ने वातावरण त नहोला।
जे होस्, दुई मन्त्रीले राजीनामा दिनुहुन्छ पछि यो निर्णय आइसकेपछि।
राजीनामा दिने अथवा जे होला त्यो हामी निर्णय गरेर गर्छौँ, सँगै बस्ने वातावरण नहुन पनि सक्छ।
हस्, हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद राजनजी, मलाई यो अहिलेको वर्तमान परिस्थितिको बारेमा यहाँ आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म आम जनसमुदायहरूलाई के भन्न चाहन्छु भने आग्रह, तपाईँहरू हल्लाको पछि नलाग्नुहोस्, व्यक्तिको पछि नलाग्नुहोस्। कुन कुरा ठिक हो र कुन कुरा बेठिक हो, कुन कुरा ऐन कानुन र संविधान अनुकूल छ, कुन कुरा छैन र हामीले अब कसरी अगाडि बढ्नुपर्छ भनेर आफैले राम्रोसँग सोचेर डिसिजन गर्नुहोस्। त्यसो भयो भने मात्रै जनताको यो विकास र समृद्धिको अपेक्षा पुरा गर्न सकिन्छ। अन्यथा हाम्रो देश फेरि पनि विगतको जस्तो राजनीतिक अस्थिरतामा रुमलिनेछ र हाम्रा जनताका आशा अपेक्षा, राष्ट्रले साँचेको चाहिँ विकास र समृद्धिको इच्छा चाहिँ यत्तिकै अधुरो रहनेछ।
हस्, हुन्छ,
त्यसकारण यसलाई पूर्णता दिनको लागि हामी लागि पर्नुपर्छ।
हस्, यो समयको लागि धन्यवाद। श्रोता, यहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य आशा कोइराला। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने अवश्य पनि लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्, हाम्रो टेलिफोन नम्बर सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।